स्पेस संवादको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Namaste everyone and welcome back to another episode of Space Sambad. Space Sambad यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता रिमशा सिलाकार। एज अलवेज स्याटरडेमा चाहिँ हामी अरू दिनभन्दा पनि पृथक वेमा चाहिँ प्रस्तुत हुने गर्दछौँ। Beside politics we are here, हामी चाहिँ एन्टरटेनमेन्टको विषयमा कुरा गर्छौँ, कला साहित्य आदि विषयमा चाहिँ हामी स्याटरडे बेस्ट एपिसोडमा चाहिँ गर्ने गर्दछौँ। So we hope you are doing great, you are doing good. Saturday best एपिसोडमा आज हामी म्युजिकसँग रिलेटेड कुराकानी गर्नेछौँ। म्युजिक सँगसँगै हामी आध्यात्मिक कुराहरू पनि गर्नेछौँ, किनकि आजको guest he is a composer, a singer, अनि आध्यात्मिकतिर पनि उहाँको लगाव रहेको छ र ती सबै ओभरअल विषयमा चाहिँ आज हामी कुराकानी गर्नेछौँ। So without any further ado, please allow me to welcome Chiranjeevi Bhandari. यहाँलाई स्वागत छ, नमस्कार।
हजुरलाई पनि धेरै धेरै नमस्कार। Space 4K television whole unit र beautiful Beautiful lady रिम्साजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हजुर, thank you so much. Thank you. हस्, thank you so much. के छ हजुरको नयाँ नौलो खबर, केमा व्यस्त हुनुहुन्छ?
नयाँ नौलो खबर यस्तै त हो नि, जीवन हो, गतिशील छ, चलिरहेको छ म्युजिकमै र प्लस अलिकति आध्यात्म चिन्तनलाई लिएर अगाडि बढिरहेका एक युवा तपाईँ सामु छ अहिले।
हजुर, आध्यात्म, ओके, एकदमै। सो पछिल्लो समय म्युजिक सँगसँगै यता पर्सनल लाइफमा बिजी हुनुहुन्छ।
एकदम, किनभने जस्तो आफ्नो पर्सनल लाइफ त हरेक मान्छेको पर्सनल लाइफ हुन्छ नि।
हजुर,
मैले अघि भनिसकेँ, जीवन गतिशील छ, चलिरहन्छ, जबसम्म यो जीवनको अन्त्य हुँदैन तबसम्म गतिशील छ, चलिरहन्छ हरेक व्यक्तिको, र मेरो पनि त्यही अनुसारले चलिरहेको छ।
एकदम, हजुर,
र एउटा आध्यात्मिक पाटो र एउटा चाहिँ गीत सङ्गीतको पाटो, र त्यही आध्यात्मिक पाटोलाई अपनाएर अहिले गीत सङ्गीतलाई त्यसैमा लगाइरहेको छु र गीत सङ्गीत पनि चलिरहेको छ।
हजुर, त्यो ब्यालेन्सिङ चाहिँ भइरहेछ जे होस्।
ब्यालेन्सिङ यस्तो हो, मान्छेको प्यासन एउटा हुन्छ र त्यसबाहेक पनि मान्छेले अरू अरू चिज पनि अपनाइरहेको हुन्छ नि त, तर मान्छेले कसरी त्यसलाई ब्यालेन्स गर्ने भन्ने कुरो त्यो आफैमा डिपेन्ड पर्ने कुरा हो र त्यही अनुसार मान्छेले जीवनलाई गतिशील बनाएर लिएर गइराख्ने हो। काम पनि गर्नुपर्छ र जस्तो जे काम गर्दा पनि जस्तो कर्म त मान्छेले हरेक मान्छेले संसारमा आइसकेपछि कर्म त गर्नु नै पर्छ होइन, तर त्यो कर्म पनि यदि धर्मयुक्त कर्म भयो भने जीवन सार्थक बन्छ क्या।
गर्नुपर्छ, हो हो हो।
त्यो किसिमले गर्दा जीवनलाई सार्थक बनाउने प्रयासमा हिँडिरहेको छु।
ओके, सो यो जीवनकै गतिशील छ भन्ने कुरालाई यो कन्टिन्यू गरेर चाहिँ तपाईँको नजरियामा चाहिँ जीवन चाहिँ केलाई भनिन्छ त त्यसो भए?
हजुर, जीवन यस्तो हो, जस्तो जीवन जस्तो संसारमा जति पनि प्राणी भनौँ अथवा जीव जन्तुहरू अथवा मानिस नै किन नभनौँ, सबको आफ्नै गतिशील जीवन त हुन्छ नै होइन। तर कस्तो हुन्छ भने जीव जन्तुहरूको जे भाग्य छ, जे भोग्नु छ, उनीहरूले भोग्नै पर्छ के। तर मानव जीवन नै यस्तो जीवन हो, यदि उसले सत्य कर्म, सच्चा कर्म र धर्मयुक्त कर्म गर्यो भने त्यसले भाग्य पनि बदल्न सक्छ क्या। फेरि त्यस्तो चिज हो। मान्छेले भन्छ नि भाग्यमा भएको भोग्नै पर्छ भन्छ नि।
हो,
यदि सत्कर्म गर्छ र सात्विक छ र अरूलाई पोजिटिभ सोच्छ, अरूको निम्ति गर्छ भने उसले आफ्नो भाग्य यदि त्यो भाग्यले नकारात्मक दिएको छ भने उसले त्यो भाग्यलाई बदलेर सकारात्मकता पनि ल्याउन सक्छ कि। त्यति पावरफुल हुन्छ मान्छे के।
त्यति पावर हुन्छ।
तर त्यो मान्छे चाहिँ आध्यात्मिक चिन्तनतिर नभएर हरेक पाप कर्मतिर लागिरहेको छ भनौँ न, हत्या, हिंसा होइन, देख्नु भएको छ नि त्यसमा कतिपय घटनाहरू हुन्छन्, बलात्कार, यो सबै एउटा नकारात्मक एउटा अपराध हो क्या।
हजुर,
त्यो अपराधतिर लागिसकेपछि त्यसको भाग्यमा जे छ त्यो त भोग्न पऱ्यो पऱ्यो, त्यस बाहेक पनि उसले अरू पनि भोग्नुपर्ने हुन्छ कि, जुन चाहिँ भोग्नु नपर्ने थियो त्यो पनि भोग्नुपर्ने हुन्छ। त्यसकारण एकदम एकदम पोजिटिभ, किनभने संसार हो होइन, किनभने मान्छेको ठेगान छैन, जिन्दगी कति बेला कहाँ गएर अन्तिम हुन्छ, कसैको जिन्दगीको ठेगान छैन त।
आफू पोजिटिभ भएर चाहिँ हिँड्न पर्यो। हो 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 हो
हरेक मान्छे संसारमा जो आएको छ त्यो जानै पर्छ, जब जानु नै पर्छ होइन भने चाहिँ हामीले किन अपराध गर्ने भन्ने कुराहरू हो क्या। सात्विक भएर लागौँ, सच्चा भएर लागौँ, सबैको लागि उन्नति प्रगतिको बाटो सोचौँ होइन, उनीहरूको पनि उन्नति हुनुपर्छ। र यदि कस्तो छ भने भनाइ तपाईँले कसैको उन्नति चाहनुहुन्छ भने ओभियसली तपाईँको पनि उन्नति हुन्छ क्या। जस्तो भनिरहेको हुन्छ नि त, एक औँला उता फर्काउँदाखेरि अर्को औँला त आफूतिर फर्केकै हुन्छ नि त।
हो,
हो, यसलाई हामीले नेगेटिभमा मात्र पोजिटिभमै सोचौँ न, राम्रो गर भनेर भन्छौँ भने एउटा अमलाले आफूलाई पनि राम्रो हुन्छ कि।
हो।
त्यो किसिमले गर्दाखेरि आध्यात्मिक सँगसँगै मान्छेको जीवन यता जुन कर्म गर्छ, मैले अघि नै भनिसकेँ, धर्मयुक्त कर्म के आध्यात्मिक युक्त कर्म गऱ्यो भने त्यो मान्छेको जीवन, हरेक मान्छेको जीवन सफल र सार्थकपूर्ण बन्छ।
उसो भए मान्छेहरू यो आपराधिक क्रियाकलापमा चाहिँ किन उन्मुख भइरहेछन् त, किन चाहिँ यस्तो यतातर्फ लागिरह जस्तो लाग्छ तपाईँलाई?
यस्तो हुन्छ, यस्तो हुन्छ जस्तो संसारमा तपाईँ आउनुभयो, तपाईँलाई मानव बनाएर पठाउनु भयो होइन, दुःख कष्ट गरेर बुवा मम्मीले तपाईँलाई जन्माउनु भयो। अब तपाईँलाई बुद्धि पनि दिनुभएको छ, विवेक पनि दिनुभएको छ, हो। तपाईँलाई म नर्मल एउटा इक्जाम्पल दिन्छु। तपाईँको बुबाले तपाईँलाई 1000 रुपियाँ दिनुभयो, हो, पैसा तपाईँले चिन्नु भएको छ, चिन्न सक्ने क्यापेसिटी पनि छ, बुवाले मलाई 1000 रुपियाँ दिनुभएको छ भने ज्ञान पनि छ। अब त्यो 1000 रुपियाँ तपाईँले केमा लगानी गर्ने भन्ने कुरा रह्यो क्या। तपाईँले त्यो 1000 रुपियाँले रक्सी किनेर रक्सी खाने कि त्यो 1000 रुपियाँले तपाईँले जुस किनेर आफूलाई आफ्नो शरीरलाई राम्रो गर्ने चिज खाने, त्यो त फुल्ली तपाईँकोमा छोडिदिनु भएको छ नि त।
हजुर।
विवेक पनि दिनुभएको छ, बुद्धि पनि दिनुभएको छ। अब तपाईँले विवेक र बुद्धि लगाएर त्यो चिज केमा खर्च गर्ने भन्ने कुरा रह्यो। ड्राइभरले गाडी चलाउँछ, हो, बाटोमा हिँडिरहेको छ, अब ड्राइभरलाई ज्ञान छ नि त, मैले गाडी कसरी चलाउने, म गन्तव्यमा पुग्नको लागि म कुन बाटो जाने, कुन वे जाने भन्ने त उसलाई ज्ञान त दिनुभएको छ। अब त्यो ड्राइभरले डिसाइड गर्ने कुरा हो कि म खाल्टातिर जाने कि म आफ्नो सही गतिमा हिँडेर म गन्तव्यमा पुग्ने भन्ने कुरो। त्यही भएर भगवान्ले बुद्धि र विवेक दिनुभएको छ।
हजुर।
बुद्धि र विवेकमा भगवान्ले कुनै पाबन्दी लगाउनु भएको छैन कि, फ्रिली छोडिदिनु भएको छ।
अँ।
तैँले गर्ने हो है, अब बुद्धि र विवेक लगाएर तैँले गर्ने हो, तैँले सत्कर्म गर्ने हो या असत्कर्म गर्ने हो, तमा छोडिदिएको छु भनेर भगवान् प्रोपरली फ्रिडम छोडिदिनु भएको छ। त्यही भएर अघि नै पनि मैले अघि नैको कुरामा जोड्छु, जस्तो जानवरहरू जीवजन्तु हुन्छ नि, उनीहरूले भोग्नै पर्छ क्या।
हजुर।
तर मानवले चाह्यो भने, यहाँ पनि त्यही कुरा आयो क्या, मानवले चाह्यो भने होइन, नकारात्मक कुरा छ भने आफ्नो भाग्यलाई बदलेर त्यसले सकारात्मक पनि बनाउन सक्छ। तर बुद्धि र विवेक त लगाउनु पऱ्यो। बुद्धि र विवेकमा भगवान्को पाबन्दी त छैन। त्यो कारणले गर्दा उसले चाहिँ सोच्नु पऱ्यो क्या।
तर मान्छे पनि अरू मान्छेबाट त इन्फ्लुएन्स भइरहेको हुन्छ नि त्यहाँ, होइन?
यस्तो हुन्छ जस्तो त्यही त मैले भने सत्य र असत्य छ क्या। अब सत्यतिर लाग्ने कि असत्यतिर लाग्ने त्यो बुद्धि र विवेकले नै सोच्नु पऱ्यो क्या। इन्फ्लुएन्स भइरहेको हुन्छ, कसैको देखासेखी गरिरहेको हुन्छ मान्छेले होइन, कसैको कुरालाई आचरण, त्यही जस्तो तपाईँले राम्रो चिज गर्नुभएको छ भने तपाईँको राम्रो चिजलाई फलो गर्ने हो क्या।
हजुर हजुर।
मैले मेरो बुद्धि विवेक लगाएर उहाँले राम्रो चिज गर्नुभएको छ, उहाँको राम्रो चिजलाई मैले फलो गर्नुपर्छ भनेर त्यसरी फलो गरेर अगाडि बढ्ने हो कि।
अब यो आध्यात्मतिर तपाईँ लागिरहनु भएको छ होइन, गीत सङ्गीत पनि तपाईँले यही क्याटेगोरीमा निकालिरहनु भएको छ, यही फर्ममा होइन?
हजुर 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 हजुर,
सो आनन्द त अभियसली मिल्छ नै होला।
एकदम। सङ्गीत भनेको यस्तो चिज हो कि दुःखमा पनि अनि सुखमा पनि तपाईँ खुसी हुनुहुन्छ तब पनि तपाईँलाई सङ्गीत त चाहियो होइन, दुःख परेको छ तपाईँलाई दुःखमा पनि सङ्गीत चाहियो। मान्छेलाई अलिकति स्याड भइदियो भने उनीहरूले स्याड सङ्गीतहरू सुनिरहेको हुन्छ, अथवा खुसी भयो भने उसलाई रोमान्टिक सङ्गहरू सुनिरहेको हुन्छ होइन। त्यो कारणले गर्दा सङ्गीत भनेको एउटा आनन्द प्रदान गर्ने चिज हो, जसले चाहिँ तपाईँलाई आध्यात्मिकको बाटो पनि तानिरहेको हुन्छ र यताको बाटो आफ्नो छँदैछ। र त्यही सङ्गीतलाई पनि यदि आध्यात्मिकतिर लिएर गएर अझ जोड्नुमा पनि तपाईँलाई अझ आनन्दको अनुभूति हुन्छ क्या संसार।
हजुर। अँ।
किनभने मैले अघि नै भनेको छु, संसारमा हामी आएको छौँ, जिन्दगीको ठेगान छैन, कति बेला कहाँ के हुने ठेगान छैन नि त। र त्यो ठेगान नहुँदा हुँदै पनि अनि हामीले चाहिँ के गर्नुपर्छ भने आफ्नो जीवनलाई आनन्दमय तरिकाले जिउनुपर्छ। मान्छेका जीवनमा दुःख सुख रोदन भनेका चिजहरू, अप्ठ्यारा समस्याहरू त सबैको जिन्दगीमा आउँछ। यो अप्ठ्यारो समस्यामा त भगवान् स्वयं आफै ब्रह्माण्ड नायक हरि जुन भगवान् विष्णु हुनुहुन्छ र भगवान् शिव हुनुहुन्छ, हरेक भगवान्को तपाईँले चरित्र हेर्नुभयो अथवा कथा सुन्नुभयो भने पनि त्यहाँ तपाईँले पाउनुहुन्छ कि भगवान्लाई पनि दुःखले छोडेन के। भगवान् श्रीकृष्णतिर गए, भगवान् श्रीकृष्ण पनि जेलमा जन्मिनु भएको हो होइन, अलि हजुरलाई पनि थाहा छ होला होइन, जेलमा जन्मिनु भयो, त्यहाँबाट जेलबाट निकालेर फेरि रातारात वासुदेवजीले भगवान्लाई यहाँ शिरमा हालेर गोकुल पुर्याउनु भयो होइन, लिएर जानुभयो।
हजुर। हो। अँ।
अनि त्योभन्दा अगाडि 8 सन्तान 7 सन्तान चाहिँ मासिनु पर्यो कंसद्वारा होइन। भनेपछि अनि भगवान्को यदुकुल वंश पुरै वंशनाश भयो श्रापले होइन, भगवान्को खुट्टामा तीर लागेर आफै प्राण छोड्नु पर्यो। हरेक कुराहरू छन् नि त। राम भगवान्को कुरा गर्दा राम 14 वर्ष वनवास भयो होइन, वनवास हुँदा हुँदै बुवाको यता मृत्यु भयो होइन?
वनवास हो हो।
भनेपछि भगवान्को जीवनमा पनि दुःख त आयो नि त। भनेपछि हामी त सामान्य मान्छे, हाम्रो के औकात छ कि, हो कि नै? त्यो कारणले गर्दा दुःख आयो, दुःख। अनि कतिपय तपाईँले त भगवान् निर्दयी रहेछ, भगवान्ले दुःख दियो, त्यो होइन नि त।
हो।
किनभने दुःख सुखको सङ्गम हो जिन्दगी। जब तिमी जिन्दगीमा आएको छौ, आयौ, दुःख र सुख त तिमीले भोग्नै छ, तर नआत्त्यौ, किनभने दुःखपछि सुख, सुखपछि दुःख त ओभियसली आउँछ, सिक्काको पाटा हो कि, यो चलिरहन्छ मान्छेको जीवनमा। मैले भने जीवन गतिशील छ, गतिशील हुने बेलासम्म, यो अन्त्य नहुँदासम्म उसको जीवनमा दुःख सुखको पाटोहरू आइरहन्छ, तर
मान्छेले अब केही काम, अघि यहाँले भन्नुभएको जस्तो केही काम भएन भने चाहिँ भगवान्ले चाहिँ यस्तो गर्दैछ, मेरो भाग्य नै यस्तो रहेछ भनेर आफ्नो भाग्यमा दोष दिने, भगवान्लाई दोष दिने काम गरिरहेको हुन्छ।
दोष दिइरहन्छ, गरिरहेको हुन्छ नि। त्यो भनेको मान्छे यति स्वार्थी छ, हेर्नु, भगवान् तिमी जान्छ, पहिल्यै ऊ के गर्छ गएर भगवान् मलाई यस्तो दिनुहोस् है, ऊ स्वार्थ भरिपूर्ण छ क्या, भगवान् मलाई यस्तो दिनुहोस्, म यसको निम्ति आएको, गएर 5 रुपियाँ चढायो भने पनि केही न केही मागिरहेको हुन्छ कि होइन।
हो।
जिन्दगीमा यो भन्दैन, हे भगवान् तपाईँले जब भगवान्ले संसारमा मान्छेलाई पठाउनु भएको छ होइन, जीवनमा तैँले सत्कर्म गर भनेर पठायो नि त।
हो।
तपाईँले चरित्र पढ्नुभयो भने त जस्तो गर्भमा बच्चा हुन्छ नि, गर्भमा बच्चा हुने बेलासम्म यहाँ अब तपाईँ आफै सोच्नु, यहाँ भित्र यो भित्र के के चिजहरू हुन्छ, जब हामीले खाएको जसरी जम्मै यहाँ जाने हो, त्यो बच्चालाई कति कष्ट हुन्छ होला।
हजुर।
त्यति बेला त्यो बच्चाले हे भगवान् मलाई यहाँबाट बाहिर निकाल्नुहोस्, म हजुरको सत्कर्म गर्नेछु भन्छ। जब संसारमा आइसकेपछि सब कुरा विस्मृत हुन्छ कि, अनि त्यो विस्मृत त्यति बेला भइसके पछाडि पनि अनि त्यो मान्छे बनाएर पठाइसकेपछि पछि उसले बुझ्दै जान्छ, चिन्दै जान्छ, अनि बुद्धि विवेक त छ नि त होइन। त्यो कारणले गर्दा नबिर्से है भन्ने चिज हो। तर मान्छेले सम्पूर्ण चिज बिर्सिदिन्छ कि। इभन भगवान्को कुरा छोडौँ, अलिकति दुःख पऱ्यो भने जस्तो कुरो भएन, बाबुआमाले पनि भने जस्तो पुऱ्याइदिएन भने छोराले खुद बाबुआमालाई लात हान्छ कि, हो कि भनौँ न, खुद लात हान्छ नि, रियालिटी के त्यस्तो गर्छ नि।
रियालिटी अहिलेको।
तर कस्तो हुन्छ, त्यही भएर भगवान्ले पठाउनु भयो, बुद्धि विवेक दिनुभयो र तिम्रो जीवन परिचालन गर्नको निम्ति भगवान् स्वरूप बाआमा दिनुभयो, दया माया करुणा अनि बाआमा पठाउनु भएको छ होइन। त्यो तरिकाले गर्दा किनभने आफ्नो सत, आफू कुन मार्गबाट आएको, म मानव हो, मेरो मानवता के हो भन्ने कुरो मान्छेले जिन्दगीमा कहिल्यै पनि बिर्सनु हुँदैन। स्वार्थ भयो भने मान्छेले बाउ आमा सबैलाई पछाडि गिराउँछ आफू अगाडि बढ्नको लागि। अहिले समाज त्यस्तो भयो कि तपाईँले साथीत्व, राम्रो साथीत्व भेट्न सक्नुहुन्न, अहिले सच्चा हृदयको साथी भेट्न सक्नुहुन्न, सबै स्वार्थमा परिणत भइरहेको छ र घुलमिल रहेको छ।
हजुर।
मान्छे पैसामै दगुरेको छ। पैसा जस्तो पैसा आवश्यकता चिज हो के,
आफ्नो लागि स्वार्थ हुनु नराम्रो हो त त्यसो भए?
यस्तो हो नि। स्वार्थ पनि तपाईँको कतिसम्मको भन्ने कुरा हो कि। जस्तो तपाईँले आफ्नो जीवन राम्रो होस् भन्नुभयो, त्यसलाई स्वार्थ भनिँदैन के। जब तपाईँले अरूलाई मारेर, जस्तो अरूलाई घाटा पुर्याएर मेरो जीवन मात्रै राम्रो हो भन्ने सोच्नु भने त्यो स्वार्थ हो क्या।
नराम्रो गरेर।
मै लाउँ मै खाउँ सुख सैल बा मोज मगरौँ, त्यो हुनु स्वार्थ हो क्या, बुझ्नुभयो नि।
आफ्नो लागि गर्नु चाहिँ त्यसलाई स्वार्थ न
होइन, आफ्नो लागि त संसारमा आइसकेपछि सबैले आफ्नो लागि गर्नै पर्छ हो।
हो।
त्यही भएर मैले किनभने कर्म पनि यस्तो तरिकाले कर्म जस्तो कसाईले मासु काट्छ, उसको त्यो पनि कर्म हो, हो नि।
हो।
तर त्यो धर्मयुक्त कर्म भएन के, कुरा बुझ्नुभयो नि। सत्य कर्म चाहिँ भएन। कर्म त हो, कर्म हो, तर सत्कर्म चाहिँ भएन के। अर्काको जस्तो अरू जीवजन्तुलाई मासेर अरूलाई दुःख दिएर उसले आफ्नो जीविकोपार्जन गर्नु त्यो धर्मयुक्त कर्म भएन कि। कर्म हो तर धर्मयुक्त कर्म भएन। जस्तो तपाईँले अरूलाई हानि पुर्याएर आफू बाँच्न चाहनुहुन्छ भने त्यो धर्मयुक्त कर्म कसरी भयो त?
भनेपछि माछा मासु चाहिँ खानु भएन एक हिसाबले तपाईँको भनाइ चाहिँ।
होइन, खानु हुँदैन। यो तपाईँले किनभने खानु हुँदैन, ठोकुवा लाएर किन भन्छु भने खानु हुँदैन, यो स्वास्थ्यको लागि पनि, स्वास्थ्यको हिसाबले पनि खानु हुँदैन, आध्यात्मिकताको हिसाबले पनि खानु हुँदैन। तपाईँलाई म फर इक्जाम्पल, तपाईँले घर गएर के गर्नु भने मटन होइन, मटन खानुहुन्छ होइन, तपाईँ एक दिन मजाले मटन खानु राति हो, अनि तपाईँ मटन खाएर मजाले सुत्नु हो, अनि अर्को दिन त्यसको 24 घन्टा अथवा 48 घन्टा सकिसके पछाडि तपाईँले साग भात दाल खाएर सुत्नु र तपाईँ कम्पेयर गर्नु अस्तिको सुताई र अनि यो सात्विक भोजन गर्दाखेरिको सुताई र तपाईँले अस्ति सोचेका कुराहरू र आज सोचेको कुराहरू सोच्नु, तपाईँले त्यही फरक पाउनुहुन्छ।
हजुर। फरक हुन्छ।
कुरा बुझ्नुभयो? मरिसकेको चिज चाहे जोसुकै मरोस्, सिनो नै त हो नि, होइन भन्नु त? हामीले फ्रिजमा ल्याएर 4-5 दिन राख्छौँ हो, अनि त्यसलाई पकाएर खान्छौँ।
हो।
तपाईँ सोच्नु, एउटा जीवलाई काट्दाखेरि कति तडपियो होला, दिमाग मात्र लगाएर सोच्नु क्या, कति तडपियो होला। अनि त्यसले त्यो हत्या हुँदाखेरि त्यसले दिमागमा कति चिजहरू सोच्यो होला, उसको दिमागमा कति चिजहरू आयो होला। सम्झि मान्नु कोही मान्छेलाई कसैलाई मार्दैछ भन्दाखेरि त्यसको दिमागमा के के खेल्छ होला के। त्यस्तो चिज लिएर आएर हामीले मारेर लिएर आएर फ्रिजमा राख्छौँ आफ्नो घरमा, हो, अनि त्यही चिज पकाएर खान्छौँ। अनि त्यसको सर्वस्व गुण तपाईँको दिमागमै जाने हो कि। अनि त्यो दिमागले कस्तो काम गर्छ, एउटा कुरा हिन्दीमा भनाइ छ नि, जैसा खाएगा अन्न वैसा होगा मन। जस्तो तपाईँ अन्न खानुहुन्छ त्यस्तै हुन्छ मन।
त्यस्तै हुन्छ। हो।
सम्झिनु, मैले तपाईँलाई अर्को इक्जाम्पल दिन्छु। महाभारतमा भीष्म पितामह, गङ्गा पुत्र भीष्म पितामह भगवान हुन् के, गङ्गाका पुत्र महाबली पराक्रमी।
हजुर।
उनले चाहेको भए महाभारत एकैछिनमा सखाप पारिदिन सक्थे, त्यस्तो क्यापेसिटी भएको मान्छे।
हो।
तर उनले आफ्नो चिज, आफ्नो सिर्जना अनि आफ्नो जुन पराक्रम छ त्यो पराक्रम कता खर्च गरे त भन्दा दुर्योधनपट्टि खर्च गरे कि, दुर्योधनपट्टि खर्च गरे। जो नकारात्मक व्यक्ति छ उसमा खर्च गरे, उसको अन्न खाए।
हो।
उसको अन्न खाइसकेपछि जसको अन्न खाएको छ त्यो उस्तै गर्नुपर्छ, होइन?
हो।
जस्तो तपाईँले कसैको अन्न खानुभएको छ, उसकै सहारामा जिनुभएको छ भने उसले निलोलाई यो रातो हो भनेर भन्यो भने पनि हो रातो हो भन्नुपर्छ क्या, होइन? भनिसकेपछि त्यो कर्म, उनको कर्म उता गयो। र त्यो एउटा पाप जुन आफ्नो आफ्नो सही सत्य हुँदा पनि सही सत्य कर्म र सही सत्य जुन पराक्रम छ त्यो पराक्रम यता धार्मिकमा लगाउनु भएन। त्यो किसिमले गर्दा भीष्म पितामहलाई एउटा त्यो अपराध, अनि अर्को चाहिँ साँपलाई झाडीमा फाल्नु भएको थियो कि बच्चा बेलामा। भीष्म पितामह भनेको तपाईँको उनलाई 100 जन्मसम्मको याद थियो कि मैले चाहिँ किन चाहिँ मेरो त कुनै जन्मको त्यस्तो पाप छैन, मलाई किन चाहिँ यो सरसैयामा जुन तिरै तिर लागेर यो सरसैयामा 6-6 महिना मलाई चाहिँ यसरी कष्टदायक मृत्यु हुन पर्यो भगवान् भनेर सोद्धाखेरि याद गर, त्योभन्दा अगाडि तिमी 5 वर्ष 6 वर्षको 6 वर्ष लागिसके पछाडि तिमीले एउटा सर्पलाई चाहिँ यस्तो गरेको थियो भन्दाखेरि बल्ल उनलाई याद आयो कि भनेपछि।
ए।
त्यही भएर तपाईँ हो अनि तपाईँको कर्म जस्तो तपाईँले कर्म गर्नुहुन्छ नि त्यो कर्मको फल भोग्नै पर्छ।
अरूलाई हानि नोक्सानी पुर्याउनु भएन भन्ने सारांश।
तपाईँ भगवान् त चुक्नु भयो भने भगवान्लाई त कर्मले छोडेन, होइन?
तर अहिले मान्छेहरू के भन्छन्, कलियुग हो यो त, कलियुग हो, यहाँ कलियुगमा जे भए पनि हुन्छ।
होइन, कलियुग सुन्नु न, यस्तो यस्तो तपाईँ सात्विक हुनुहोस्, तपाईँको लागि सत्ययुग यही हो। तपाईँ अधर्म आचरण गर्नुहोस्, व्यभिचार गर्नुहोस्, तपाईँको लागि यो कलियुग हो। सत्य कर्म गर्नेवालालाई त कलियुगले छोकै छैन नि। जाँड रक्सी खाने, व्यभिचार गर्ने, अरूका स्त्रीहरूपट्टि गन्दा दृष्टिहरू गर्ने, बलात्कार गर्ने, तपाईँको यिनीहरूका लागि त कलियुग नभएर के हो त? सात्विक मान्छेको लागि त सत्ययुग हो। तपाईँको सत्ययुगमा बरु भगवान प्राप्त गर्नु धेरै कठिन थियो, 12 वर्ष तपस्या गर्थे मान्छेहरूले र पनि भगवान प्राप्त हुनुहुन्न थियो।
हो।
अहिले त तपाईँ नाम सङ्कीर्तन गर्नुहोस् न, सात्विक बन्नुहोस्, विश्वास गर्नुहोस्। तपाईँलाई एउटा राम्रो इक्जाम्पल दिन्छु। तपाईँ जन्मिनुभयो, तपाईँलाई बुवा भनेर कसले चिनाउनु भयो?
हजुर।
मम्मीले चिनाउनु भयो नि। मम्मीले बुवा हो भनिसकेपछि तपाईँलाई विश्वास गरेर आँखा चिम्लेर बुवा हो भन्नुभयो, माया लायो, बुवा नै हो भनेर पुरा एउटा जुन आफूले गर्नुपर्ने कर्तव्य गरिरहनु भएको छ नि त, होइन? अनि गुरुले भगवान् छन् भन्दा मान्न किन कठिन? विश्वास हो के? तपाईँले पनि बुवा हो भन्ने त देख्नु भएन नि त, होइन? जब मम्मीले भनेको मम्मीमा पुरै ट्रस्ट भएर विश्वास भएर आँखा चिम्लेर मम्मीले भनेको चिजलाई बुवा हो भनेर मान्नु भएको छ भने भगवान् चराचर जगत सृष्टि यत्रो संसार सृष्टि गर्ने यो आफ्नो सृष्टि अनुसार चलिरहेछ। मान्छेले भन्छ ए हामीले मारेर नखाए त या त पुरै जस्तो तपाईँ मर्नुहुन्छ भने जीव जन्तु पनि मर्छ क्या, उसको पनि सीमित अवधि छ। हामीले काटेर खाए मर्ने नत्र नमर्ने भन्ने त हुँदै हुँदैन नि।
हो, हो, हो।
उसको पनि आफ्नो प्रारब्ध छ, मर्छ ऊ पनि, मान्छे पनि मर्ने हो, होइन?
हो।
तिमीले अनि अर्को कुरा नर्मली सोचिदिनुहोस्, तपाईँले कसैको सन्तान मारेर खानुहुन्छ अनि भगवान् तिमी गएर हे भगवान् मेरो सन्तानको राम्रो होस् भनेर राम्रो होला? होला? विचार गर्नुहोस्। तपाईँले बाख्राको बच्चा मार्नुहुन्छ, खानुहुन्छ नि, उसको सन्तान मास दिनुभयो के, पीडा दिनुभयो उसलाई।
तर यो हिन्दू धर्ममा त बलि प्रथा त चलिरहेछ त, यो त बलि दिनु त कम्पलसरी जस्तै नै हो नि त।
यस्तो हो नि, सुन्नु न, होइन होइन होइन, यस्तो हो, तपाईँको बुढा बुजुर्गहरूले पहिलाका हाम्रा अग्रजहरूले गरे हो, हामीले पनि त, हामी त बुझ्ने बुद्धिजीवी पढे लेखेका मान्छे भन्छौँ नि हामीलाई होइन, अलिकति पनि सेन्स त लगाउनु पऱ्यो नि त।
हजुर।
हामीले त पुरानाले गरेको राम्रो चिज अपनाउने हो। अहिले त के भइरहेछ थाहा छ? पुरानाले गरेको नराम्रो चिज अपनाइरहेछौँ, तर राम्रो चिज चाहिँ भाँडमा जायो भनेर छोडिदिइरहेछौँ क्या। स्थिति त्यस्तो भइरहेछ क्या अहिले। पुरानाले गरेको राम्रो चिज अपनाऊ, कुल पूजा गरौँ, मजाले पूजा गरौँ न, होइन? अनि तपाईँ ल देवीलाई तपाईँले बलिकै कुरा गर्नु, म बलिकै कुरामा जोड दिन्छु।
हजुर।
देवी भनेको जगत अम्बा जगदम्बा भन्छ हो, होइन? मा पाथी भरा, आमा पाथी भरा।
हो।
आमा त करुणाकी हृदयकी करुणाकी खानी हुन्छन्, उनले त सबैलाई सृष्टि गरिछन्। त्यो बाख्रा पनि त तपाईँको उनको अंश हो त, उनको सन्तान हो।
सृष्टि हो।
अनि आफ्नो सन्तानलाई मारेर मलाई बलिदिउ कसैले भन्यो होला? कुनै शास्त्रमा छैन, यो प्रथा मात्रै चलाएको हो। एउटा कुरा त त्यसले बुझ्नुहोस्, शास्त्रमा तैँले बलि नै दिनुपर्छ, तैँले मलाई बलि दियो भने भगवान्ले, यदि तपाईँको भगवान्ले बलि माग्छन् भने तिनी भगवान् होइनन्। यति कुरा चाहिँ प्रष्ट बुझिदिनुहोस्। तपाईँको कुलकुलाइन देवी देवताहरू जति हुनुहुन्छ, तपाईँको कुलकुलाइन देवी देवताहरूले यदि तैँले कसैको निर्जीवको जसले बोल्न सक्दैन त्यसको बलि चढाएर मलाई काटेर मलाई चढा भनेर कसैले भन्छ भने त्यो तपाईँको भगवानै होइनन्। जगत अम्बा जगदम्बा करुणाकी खानी, हेर्नु त, जगत सृष्टिकर्ता त्वमेश्वरी देवी चराचरस्य, हरेक चराचर जगतमा देवीको वास छ अथवा विष्णुको वास छ अथवा शिवको वास छ अथवा जसलाई तपाईँले मान्नुहुन्छ नि उहाँको वास छ के। अनि चाहिँ हामीले तिनी जीवजन्तुहरूलाई काटेर खाइदिने, मारिदिने, उसलाई तडपाइदिने भगवानको नाममा। भगवान्ले खान्छन्, भगवान्ले मान्छन्। काम क्रोध लोभ मोह मद मात्सर्य यी छवटा चिजको बलि देऊ भने हो। कसरी बलि हुन्छ? यो बेकार चिज हो, यसलाई चाहिँ वाह्य चिजहरू भन्छ। तपाईँ अलिकति आध्यात्मिकतिर होइन अर्को तान्त्रिकतिर दुनियाँ दिवाना अरूतिर जानुहुन्छ, बलि चढाउनुपर्छ भन्नुहुन्छ भने त्यो तपाईँले आफ्नो मनले मागेको भएर तपाईँले आफ्नो एकछिन जिब्रो स्वादको लागि खानुहुन्छ, त्यो तपाईँको आफ्नो कुरा हो, होइन?
हजुर।
तर कसैलाई पनि निर्जीवलाई मारेर जसले बोल्न सक्दैन होइन, उसलाई मारेर कहिले पनि जीवन त्यसको प्रतिफल भोग्नै पर्छ। भन्नुभयो नि, के अरे कर्म कृतम शुभाशुभम भनेको छ क्या। जस्तो कर्म गर्छौ त्यस्तै कर्मको फल तिमीले भोग्नै पर्छ भनेको छ।
त्यस्तै।
विभिन्न तपाईँले देख्नुहुन्छ नि मान्छेहरू एक्सिडेन्ट भएर मरिरहेको हुन्छ हो। एकछिन इमेजिन गर्नुहोस्, लगाउनुहोस्, एकदम सत्यको धर्म मजाले मान्छे आफूले चलेमा चाहिँ एक आध होला नि उनीहरूको प्रारब्ध अनुसारले गयो भने त बेग्लै कुरो भयो। तपाईँ कुनै साधु सन्त महन्त जसले चाहिँ जीवन बिताइरहेको छ उसको एक्सिडेन्टमा कचक कुचक भएर मऱ्यो भने थाहा पाउनु भयो छैन नि। मान्छेले जस्तो कर्म गर्छ त्यो कर्म कतिपय कर्म यहीँ भोग्नुपर्छ, कतिपय कर्म अर्को जन्मको लागि पूर्व प्रारब्धको लागि लेखिने हो। यो यहाँ पो तपाईँ बच्न सक्नुहुन्छ, उहाँ त तपाईँको काउन्ट भइसकेको हुन्छ हरेक चिजहरू। अनि तपाईँले कतिपय चिजहरूलाई रियलाइज गर्नुहोस्। तपाईँले कुनै चिजलाई पैसा भेटाउनु भयो, तपाईँले कसैको पैसा भेटाउनु भयो, सत्कर्मको पैसा, त्यो पैसा भेटाउनु भयो र त्यो पैसा राख्नुभयो तपाईँले, होइन? अनि तपाईँले आफूले मेहनत गरेको पैसा तपाईँथिमा आयो र त्यही दुईवटा पैसा बिचमा पनि तपाईँले तुलना गर्नु क्या, त्यो पैसा कतिन्जेल रहन्छ र यो पैसा कतिन्जेल रहन्छ भन्ने कुरा।
हजुर।
हरेक चिजमा नलेजहरू छ क्या, तपाईँले त्यो बस त्यसलाई चाहिँ रियलाइज मात्रै गर्नु पऱ्यो र त्यो चिजलाई तपाईँले सोचेर विचार मात्रै गर्नु पऱ्यो र के भइरहेछ भन्ने कुरो अलिकति एनालाइसिस गर्नुभयो भने तपाईँले हरेक चिजमा आफ्नो त्यसको साइड इफेक्ट पाउनुहुन्छ कि, यो आध्यात्मिक यिनीहरूको साइड इफेक्ट पाउनुहुन्छ, होइन?
हो। ट्रु।
त्यही भएर यो अनि म थोरै सङ्गीतको कुरा पनि भने जस्तो हाम्रो सङ्गीतहरू के छ, यो तपाईँ इन्डियाको सङ्गीततिर जानुहोस्, ठुल्ठुला सङ्गीतज्ञ महाविद्वानहरू सङ्गीतलाई धार्मिकतिर पनि जोडिरहेको हुन्छन् कि आध्यात्मिक चिन्तनतिर जोडिरहेको हुन्छन्।
हजुर।
उनीहरूको सङ्गीत त्यही भएर दिगो लङ टर्मसम्म सङ्गीत जान्छ, सङ्गीतमा पनि त्यो निखारता आउँछ, सङ्गीतले त्यो चिज पाउँछ नि त, होइन?
हो हो हो। हो
अब यहाँ त अब कतिपय जाँड रक्सी खाछ, व्यभिचार गरेछ, सङ्गीत भनेछ, सङ्गीतलाई सरस्वती, सङ्गीत सरस्वती हो, सरस्वती हो क्या, तर सङ्गीतलाई यिनीहरूले यस्तो बनाइसके कि अब कुरै छोड्नुहोस् क्या, बोल्न पनि व्यर्थ हुन्छ क्या।
हो हो हो।
यस्तो बनाइसके कि सङ्गीतलाई कुरै नगरौँ कि त्यस्तो चिज बनाइसके कि। अनि सङ्गीत त्यही भएर हाम्रो यो पहिला पहिला बुवा मम्मीहरूलाई गीत गाउनु भन्नु त तपाईँको बुवालाई गीत गाउनु भन्नु, मम्मीलाई गीत गाउनु भन्नु, पहिलाका पालाका गीतहरू कस्तो मिठो मिठो गीतहरू छ हो।
सुरिलो एकदमै हो हो।
अब अहिलेको गीतहरू सुन्नु न तपाईँले, बजारमा चर्चामा कस्ता गीतहरू आउँछन् है।
व्यावसायिकतिर चाहिँ बढी ढल्किएको।
व्यावसायिक मात्रै भयो क्या, पैसा कमाउने दिए मात्रै भयो। एउटा जुन चिजले गीत वास्तवमा गीत हुन के के हुनुपर्छ, गीत भनेको के हो भन्ने कुरो नै क्षणिक इन्टरटेन, त्यसबाहेक अरू छैन। तपाईँको भाइरलै हुने हो भने त, किनभने नेपालको खण्डमा भन्छु है, फेरि म अरूकोमा भन्दिनँ, अरूको गीतहरूतिर अरू सङ्गीतहरूतिर राम्रो पनि छ। नेपालको खण्डमा तपाईँ नेगेटिभ के जति चिज नेगेटिभ गर्नुहुन्छ तपाईँ छिटो हाइलाइट हुनुहुन्छ, बुझ्नुभयो?
हो।
तपाईँ पोजिटिभ गर्नुहोस्, तपाईँ ओझेलमै पर्ने हो होइन। जस्तो तिलक पेला दाई सम्मान गर्छु मैले, उहाँको गीत सुन्नुभयो नि होइन, पछिल्लो समयको गीत चर्चामा आयो नि, त्यो तपाईँको दशकमा एउटा दुईवटा गीतहरू आउँछन् क्या, त्यस्ता गीतहरू जुन सुपरहिट हुन्छन्, जसले चाहिँ भाव बोकेको हुन्छ। जस्तो अस्ति आदरणीय दाई सत्यराज आचार्य दाई, म सम्मान गर्न चाहन्छु, आमावाला गीत अस्ति ल्याउनु भयो नि रसदीर्घको, सुन्नु न एकचोटि गीत कस्तो छ क्या होइन।
हो, एकदम।
अब अरू गीतहरू सुन्नुहोस्, अरू गीतहरूको त नाम त के म नाम पनि लिन चाहन्न, किनभने मैले बुझ्ने गीत त्यो प्रकारका गीतै होइनन्, म मान्दिनँ तिनीहरूलाई, जुन अहिले क्षणिकमा लान्छना लगाइरहेको छ होइन, मान्छेको घर व्यवहारलाई लिएर जुन गीत बनाइरहेको छ
श्रोता दर्शकहरूले मन पराउने पनि त्यस्तै हो, त्यही भएर यसरी नै बनाइरहेका हुन्छन् भनेर पनि भन्छन् कतिपय सङ्गीतकारहरूले त।
नै यस्तो हो। त्यही त मैले भने व्यावसायिक मात्रै भयो क्या सर नै। श्रोता दर्शकले त आमावाला गीत जस्तो पनि त मन पराएकै छन् नि, तिलक सिंह पेला दाईको गीत पनि त मन पराएकै छन्, सत्य दाईको गीत मन पराएका छन्, पहिला पहिलाका गीतहरू हेर्नु धेरै माया दिँदा रहेछन्, कस्तो राम्रो राम्रो गीतहरू मन पराएको थिए, पराउँछन् पनि।
हो।
तपाईँको अझै पनि हेर्नु, तपाईँको टिकटक बनाउनुहुन्छ होला, टिकटकलाई हेर्नु त पुरानो आजभन्दा 10 वर्ष अगाडिका गीतहरू, 20 वर्ष अगाडिका गीतहरू अहिले पनि त हिट भइरहेछन् नि त, चलिरहेछन् नि, चल्न त चल्छन् नि, नचल्ने होइन कि।
हो हो।
तर मान्छेले ट्याक्क व्यावसायिकमा मात्रै केन्द्रित भयो होइन, एकछिनको भाइरल चर्चामा वाह वाह आउनुको मात्रै भयो होइन, अनि त्यस्तो गीतहरू फेरि दिगो हुँदैन।
केन्द्रित हो भयो हो।
त्यो एकछिन आयो अनि फेरि त्यस्तै अर्को गीत आउँछ, अर्कोले अर्को गीत निकाल्छ, अनि त्यसपछि त्यही अनुसारले हुँदै जान्छ क्या। अनि त्यही भएर चाहिँ हामीले पनि गीत सङ्गीत गर्दा कस्तो गीत सङ्गीत गर्ने, कस्तो गीत सङ्गीतलाई प्रायोरिटी दिने भन्ने कुरा। जस्तो गीत सुन्दा तपाईँलाई आनन्द आयो, आनन्द दियोस् के त्यो गीत हो। जस्तो तपाईँले बजारमा जुन एउटा भल्गर टाइपको गीतहरू निस्केछ, त्यो गीत तपाईँले आफ्नो मम्मी बुवाको अगाडि सुन्न त सक्नुहुन्न नि त, सक्नुहुन्छ?
सकेन हो हो।
सक्नुहुन्न, हो कि नै? जस्तो जे भए पनि जस्तो आमा बाउको एउटा संस्कार हुन्छ नि त छोराछोरीप्रति, मेरा छोराछोरीले राम्रो देखुन्, राम्रो सिकुन्, राम्रो चिजलाई फलो गरून् भन्ने हुन्छ। तपाईँले त्यही गीत बुवा मम्मीहरूको अगाडि सुन्न सक्नुहुन्न होइन। त्यही भएर चाहिँ सङ्गीत पनि कस्तो चिजहरूलाई प्रायोरिटी दिने, कस्तो सङ्गीत गर्ने, कस्तो गीतहरू सुन्ने भन्ने कुराहरूमा डिपेन्ड पर्छ कि हामीले के गर्ने, हामी कस्तो तरिकासँग जाँदैछौँ भन्ने कुरा। त्यो आफ्नै लागि हो। फेरि जस्तो तपाईँले आफ्नो आचरण शुद्ध गर्नुभयो भने तपाईँकै लागि त हो नि, तपाईँले गरेको आचरण शुद्ध अर्कोको लागि त हुँदैन, तपाईँले आफ्नै निम्ति गर्ने हो।
हो।
र त्यति पनि हामीले गर्दैनौँ क्या अहिले, त्यो चिजहरू छ।
जस्तै अब यो यहाँको गीतमा आमा बुवाको पनि कुराहरू जोडिरहेका हुन्छन् होइन, यहाँले सङ्गीत गरिरहनु भएको हुन्छ।
हजुर हजुर हजुर
अब अघि नै हामीले आमा बुवाको पनि कुरा गऱ्यौँ, संसारमा भगवान् आउन नसकेर होइन प्रत्यक्ष रूपमा आमा बुवा चाहिँ बनाइदिनु भयो भने चाहिँ, अनि प्लस अहिले छोराछोरीले जुन आफ्नो को लागि आफ्नो स्वार्थको व्यक्तिगत स्वार्थको लागि आमा बुवाप्रति जुन व्यवहार देखाउँछन् त्यो त पक्कै पनि राम्रो छैन।
हजुर हो हो हजुर छैन छैन, यस्तो हो।
के भन्नुहुन्छ यसमा?
जस्तो आमा बुवा भनेको एउटा करुणाका खानी पठाइदिनु भयो होइन, अब आमाकै छत्र छायामा बच्चा हुर्किन्छ, बच्चा हुर्किँदै गइसकेपछि अनि एउटा कुरा कस्तो पनि छ भने त्यही भएर संस्कार भन्छ कि संस्कार। जस्तो आमा बुवाहरूले पनि अब अहिले त के भयो, आमा बुवाहरूलाई अलिकति ऊ भयो भने बच्चालाई मोबाइल दिने, बच्चा पुरै मोबाइलमा एडिक्ट भइरहेछ, उसले चिज हेर्दै जाँदा अब युट्युब न हो, गुगल न हो, त्यहाँ राम्रा चिजहरू पनि छन्, नकारात्मक चिजहरू पनि छन्, हेर्दै जाँदा नकारात्मक चिजहरू पनि आउँछ, बच्चाले नकारात्मक चिजहरू पनि हेर्छ।
एकदमै हो,
अनि मैले भने नि, किनभने बच्चाको दिमाग यति तेज हुन्छ नि, तपाईँको उसले जे चिज देखो त्यो चिज क्याप्चर गरिहाल्छ क्या।
सिको गर्छ हो हो।
हो त्यही भएर त्यो आमाले पनि बुवाले पनि आफ्नो बच्चालाई राम्रो राम्रो चिज देखाउनु पऱ्यो क्या, राम्रो राम्रो चिजमा हुर्काउनु पऱ्यो, संस्कारमा। बच्चालाई सत्सङ्गमा लैजाने, सत्सङ्गमा हुर्काउने, आमै मोबाइल खेलाएर यता बसिसकेपछि अनि बच्चाले चाहिँ के गर्ने, बच्चाले के गर्ने भन्ने कुरा हो कि आमाले चिज कस्तो हेर्छ भन्ने कुरा हो। त्यही भएर आमालाई करोडै खाने त बनाब, तर अहिलेको आमाहरूले पनि अब अलिकति सोच्नुपर्ने विषय छ कि, किनभने अहिलेको आमाहरू त्यो लेभलको आमाहरू हुनु जस्तो आफ्नो आमाहरू हुनुहुन्थ्यो होइन।
हजुर।
आफ्नो आमाहरूले आफूलाई राम्रो संस्कार दिनुभयो, आफूले पनि त्यही संस्कार बच्चालाई दिने हो होइन। त्यो भएर राम्रो संस्कार दिन पऱ्यो, त्यो बच्चालाई राम्रो सिकाउनु पऱ्यो, भगवान्का गुणगानका चिजहरू सिकाउनु पऱ्यो। तपाईँलाई एउटै इक्जाम्पल, जस्तो साउथ इन्डियनका हिरोहरूको नामहरू हेर्नु त, भगवान्का नामहरू हुन्छन् के। यहाँ हेर्नु रक्की, अनि तपाईँको केटीको नाम पिङ्की, कुत्ताको नामबाट नाम राखिरहेको हुन्छ क्या। तपाईँको साउथ इन्डियाका हिरोहरूको नामहरू हेर्नुहोस्, रामचरण होइन, कस्तो राम्रो नाम छ रामचरण। छोरालाई बोलाउँदाखेरि पनि त्यहाँ भगवान्को नाम आइसक्यो क्या, राम। बुझ्नुभयो? पहिला पहिलाका मान्छेले गाउँ गाउँमा राम राम दाजु भन्थे होइन, राम। अब अहिले हेलो हाई गुड मर्निङ, मैले भजनै आउँदैछ मेरो, हेलो हाई छोडा राधा राधा बोला, पिरे चिन्ता छोडा राधा राधा बोला भन्ने चिजहरू आउँदैछ भजन। त्यही भएर हामीले के फलो गर्छौँ भन्ने कुराहरू के। अब अहिले विदेशीहरूले तपाईँले पुरै आध्यात्मिक फलो गरिरहेको छ। तपाईँ अलि अस्ति नै पनि 400 जना ब्राह्मणहरू र अनि तपाईँको वहीँका जुन अङ्ग्रेजहरू छन् उनीहरूले भयङ्कर ठुलो यज्ञ गरेर गीता पाठ गरे।
हजुर।
गीता यहाँ मान्छेलाई अहिलेको चाल सुन्नु गीता के हो भन्दा थाहा छैन कतिपयलाई। त्यो संस्कार दिनु पऱ्यो नि त, बाबाआमाले दिनु पऱ्यो संस्कार। अनि संस्कार दिइसके पछाडि अनि त्यसले पनि राम्रै सिकेर आफ्नो बाबुआमालाई राम्रो गर्ने हो। अब अहिलेका जुन जन्मे अहिलेका त यो धेरै व्यभिचारमा लागिसके, आफ्नो आमा बाउलाई आमा बाउ गन्दैनन्। अनि आफूले पनि भोलि पर्सि गइसकेपछि बा आमा बन्नुपर्छ, बा आमालाई लगेर वृद्धाश्रम राख्छन् होइन। अनि त्यो बाउ आमाको आह लाग्छ क्या, श्राप लाग्छ। त्यही भएर आफ्नो आमा बुवालाई मेन कुरो सम्मान सत्कार गर्नु पर्यो। मन्दिर गएर मात्र अगरबत्ती बालेर हुन्छ हुँदैन नि त। जसले आफूलाई त्यो लायक बनायो, तपाईँलाई उभिन सक्ने लायक बनायो, तपाईँलाई भगवान्को दर्शन गर्न लायकको बनायो बा आमाले, अनि बा आमालाई अनि सम्मान गर्नु पर्दैन।
हजुर।
बाहिर पशुपति गएर भगवान्ले स्वयं भन्नुभएको छ, त्यस्तो पूजा त्यस्तो प्रार्थना म ग्रहण गर्दिनँ जसले आफ्नो बा आमालाई हेला गरेर म तिमी चाहिँ यहाँ प्रार्थना गर्न आउँछ। आफ्नो बा आमालाई पहिला सम्मान गर, बा आमालाई भगवान्को दर्जामा राख, अनि बल्ल मथिमा। जस्तो तपाईँको अगाडि भगवान्को मूर्ति पनि छ र बुवा आमा पनि हुनुहुन्छ भने तपाईँले पहिलो साष्टाङ्ग दण्डवत अथवा पहिलो नमस्कार बा आमालाई गर्नुपर्छ कि त्यसपछि भगवान्लाई गर्नुपर्छ। किनभने त्यो भगवान्लाई दर्शन गर्न लायकको कसले बनायो? बा आमाले बनाए। त्यो कुराहरू बुझ्नुपर्छ। जाँड रक्सीमा लाग्ने, व्यभिचारमा लाग्ने मान्छेले यस्ता कुराहरू बुझ्दैनन्। यो कुराहरू बुझ्न धेरै एउटा साधक तत्त्व चाहिन्छ क्या, बुझ्नुभयो नि। अब अहिले तपाईँको जति अझ मैले देखेको, किनभने लेडिजलाई म सम्मान गर्छु, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता।
हजुर।
छोराहरूले बरु आमाहरूलाई वृद्धाश्रममा लिएर गइरहेको छन्, तर छोरीहरूले अझ पनि माया गरिरहेको छन् के कुरो नि। आध्यात्मिकको विषयमा पनि कुरा गर्ने भने पुरुषभन्दा बढी आध्यात्मिक छोरी चेलीहरू छन् के। माछा मासु त्यागेर मजाले व्रत गर्छन्, एउटा आचरण गर्छन्, भगवान्लाई गर्छन्। अनि कतिपय नारीलाई मैले यो पनि भन्न चाहन्छु, शिवरात्रि आयो पार्वती जस्तो बन्न पाए हुन्छ भन्ने धारणा व्यक्त गर्छन्। रामनवमी आयो सीता बन्न पायो भने, अब यो पनि चिज ल ठिक छ, सीता बन्न पायो भने त राम्रो कुरा हो, तर त्यो सीताले के के त्याग गरिन् त, त्यो चिजहरू पनि त आफूमा ल्याउनु पऱ्यो नि त।
हो।
पार्वतीले कति चिज शिवजीलाई पाउनुको निम्ति कति चिज तपस्या गरिन्, त्यो चिजहरू पनि आफ्नो गुणमा ल्याउनु पऱ्यो क्या।
तपस्या। हजुर।
त्यसै पार्वती जस्तो बन्न पायो हुन्थ्यो भनेर हुँदैन, त्यो चिजहरूलाई ल्याउनु पऱ्यो आफूमा, सात्विक हुन पऱ्यो, सद्विचार गर्न पऱ्यो, सत्य चिजहरू सोच्नु पऱ्यो, अधर्म आचरण गर्नु भएन। त्यो चिजमा चाहिँ लाग्नु पऱ्यो। त्यो चिजमा लाग्यो भने अभियसली धेरै चिजहरू परिवर्तन हुन्छ। आफूले आफैलाई परिवर्तन एक महिना मात्रै, म धेरै भन्दिनँ, यदि तपाईँले पनि एक महिना मात्र सात्विक भएर रहनुहोस्, तपाईँले आफैमा जीवन परिवर्तन, आमूल परिवर्तन पाउनुहुन्छ।
एक महिनाको समयमा त्यो परिवर्तन
एक महिना मात्रै गरेर हेर्नुहोस्।
के के चाहिँ गर्नुपर्ने हुन्छ त्यो?
हत्या हिंसा छोडिदिनुहोस्। हत्या हिंसा भन्नाले हत्या हिंसा त गर्नु न, हत्या हिंसा गरेको चिजहरू खानु भएन, होइन होइन। अनि जस्तो अझ के भन्छ भने, जस्तो लसुन प्याज पनि खानु हुँदैन भन्छन् होइन, तर चाहिँ कस्तो हुन्छ, जस्तो यो लसुन प्याज भनेको चाहिँ के हो भन्नुहुन्छ भने, लसुन प्याज खानै नहुने चिज चाहिँ होइन।
हजुर,
यो पनि जस्तो जसरी आलु उम्रिन्छ होइन, जसरी टमाटरहरू हुन्छन् त्यसै गरी यो जमिनमै हुने हो।
जमिनबाट हो।
तर चाहिँ गुण तत्त्व हुन्छ के, त्यो तत्त्व त्यसलाई तामसिक भन्छ के। त्यो चिजले जस्तो तपाईँ ध्यानमा साधु सन्तहरू महन्तहरूले त्यही भएर खानुहुन्न के, किनभने उनीहरू चाहिँ भगवान्तिर डेडिकेसन हो नि त। त्यो डेडिकेसनमा अलिकति बाधा पुर्याउँछ, त्यसको तत्त्व अलिकति बाधक तत्त्वहरू हुन्छ, चञ्चलता उत्पन्न गर्छ। अनि चञ्चलता भइसकेपछि ध्यान हुन्न नि त। त्यो किसिमले गर्दा हो एकाग्रलाई त्यसले अलिकति उथल पुथल बनाउँछ।
एकाग्र हुनु पर्यो मान्छे।
त्यो कारणले गर्दा सन्त महन्तहरूले नखाने र धार्मिक क्रियाकलापहरूमा त्यो युज नहुने कारण त्यो हो क्या, नत्र खानै नहुने भन्ने चाहिँ होइन होइन। अरू केही गर्नु पर्दैन। तपाईँले माछा मासु अरक्षित खानुहुन्न होला, खानुहुन्न नै। माछा मासु हत्या हिंसा चिजहरू र बाहिरको यो जङ्क फुडहरू जति पनि तपाईँले बाहिर चाउमिन साउमिन दुनियाँ दिवाना खानुहुन्छ नि, तिनी चिजहरू छोडिदिनुहोस्। बिहान टक्क उठ्नुहोस्, एकछिन मजाले प्राणायाम गर्नुहोस्, ध्यान गर्नुहोस्। कहीँ निक्लिनु छ भने आमा बुवालाई साष्टाङ्ग दण्डवत गर्नुहोस् होइन, आमा बुवाको चरण स्पर्श गर्नुहोस्। सूर्य उठ्नुभन्दा उदाउनुभन्दा अगाडि उठ्नुहोस्, अरू केही गर्नै पर्दैन। यति तिनवटा चिज के के भन्नु तपाईँलाई मैले, सूर्य उदय हुनुभन्दा अगाडि उठ्ने, अनि तपाईँको माछा मासु हत्या हिंसा नखाने र बाबुआमालाई
हजुर, हजुर।
सम्मान गर्ने, कुनै पनि काममा जानुभन्दा अगाडि बाबुआमालाई स्पर्श गरेर चरण स्पर्श गरेर हिँड्ने।
जस्तो अन्तिममा मैले के सोध्न चाहेँ, यो आजकल यो अब यसलाई के भनौँ, मान्छेहरू आध्यात्मतिर बढी लगाव भएको हो कि, जस्तै हामी देख्न सक्छौँ कि भगवान्हरू पशुपतिकै कुरा गर्दाखेरि चाहिँ बेलुकीको आरती हेर्न मान्छेहरू लाइन लागेको हुन्छ अथवा हुल हुन्छ, त्यहाँ एक किसिमको जमात हुन्छ। सँगसँगै महादेव स्थानहरू अरू अरू धेरै ठाउँहरूमा चाहिँ मान्छेहरू चाहिँ आरती हेर्न अथवा आरती लिनको लागि चाहिँ बसेर हुन्छ। आजकल त्यो यो फेसन हो कि अथवा यो साँच्चीकै मान्छेहरू चाहिँ आध्यात्मतिर चाहिँ गइरहेको छ?
यस्तो कतिपय फेसनको नाममा पनि गइरहेको हुन्छन्, देख्नु न, टक्क भगवान्को ऊ गएर फोटो फेसबुकमा हाल्न बेर भइरहेको हुन्छ होइन।
हजुर।
कुनै पनि यदि तपाईँले सत्कर्म सत्धर्म र कसैका लागि राम्रो होस् भन्नुहुन्छ भने त्यो प्रचार प्रसार गर्न जरुरी छैन। एउटा कुरा, जब तपाईँले कुनै मान्छेलाई राम्रो होस् भने दानहरू गर्नुहुन्छ अथवा दिनुहुन्छ, कुनै दुःख पाएको दुखी व्यक्तिहरूलाई तपाईँले केही दान गर्नुहुन्छ भने त्यो चिजहरू तपाईँले यदि फेसबुकमा हाल्नुभयो, चर्चा परिचर्चा गर्नुभयो भने त त्यसको कुनै अर्थै रहेन नि, त्यसको त तपाईँलाई कुनै लाभ मिल्दै मिल्दैन। त्यो दान गरेको नगरेको बराबर भयो। जस्तो अहिले यज्ञ यज्ञादिमाहरूमा पनि ठुलो दानहरू गरेर मैले दान गरेँ भन्छन् नि, त्यो कतै राम्रो चिज होइन के। दान गर्नु चिज राम्रो हो, तर त्यसलाई प्रचार प्रसार गरेर मैले यस्तो गरेँ मैले उस्तो गरेँ भने त्यो गरेको र नगरेको बराबर हो, त्यसको केही कुनै औचित्य छैन।
भन्ने नै होइन, तर त्यसलाई भन्ने हेर्नु भएन।
तपाईँले दान गरेको यतिसम्म भन्छ कि तपाईँलाई पनि थाहा नहोस् के।
तर हामी मन्दिरहरूमा देख्न सक्छौँ जति मान्छेहरूले दान दिए, अलि बढी अमाउन्ट दियो अथवा अलि धेरै फरक किसिमको अथवा सुन चाँदी जे भए नि भगवान्लाई आफ्नो इच्छाले चढायो भने त्यहाँ लेखिन्छ नि त फेरि।
हो, यस्तो कस्तो हो भने त्यो लेखिन्छ, फल्नाको नाममा गरे फल्नाको नाममा गरे भनेर लेखिन्छ।
हो।
त्यो लेखेर तपाईँको राख्नु एक ठाउँमा, उसले चाहिँ गर्यो भनेर अरूलाई देखाउनु र अरूबाट पनि त्यो चिज होस् भनेर एउटा कामना राख्नु त्यो बेग्लै कुरा हो कि। त्यो कामनै गरेर लेखिने हो, कुरा बुझ्नु भएन?
हजुर।
नत्र मेरो बुवाआमा बित्नुभयो र मैले चाहिँ बुवाआमाको राम्रोको निम्ति गर्छु भनेर कसैले दान गर्छ भने त्यो अदृश्य हुनुपर्छ। त्यो अदृश्य गरेको चिजले पाउने हो के, कुरा बुझ्नु भएन? अदृश्य चिजले गरेको पाउनु हो। यो यहाँ मात्रै लेखिने हो, माथि चाहिँ लेखिन्न फेरि। यो दान दिएको यहाँ मात्रै लेखिने हो, तर माथि चाहिँ लेखिँदैन। तपाईँले राम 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 भनेर घरमा जप्नुभयो नि, त्यो चिज माथि लेखिन्छ क्या, सङ्कीर्तन, त्यो पुण्य जम्मा हुँदै जान्छ क्या। कुरा बुझ्नु भएन? तपाईँले एउटै तरिकाले गरेर राम नाम जपेको फोटो राख्ने, यो दुनियाँ दिवाना गर्ने, यो चिजले चाहिँ तपाईँमा आध्यात्मिक बढोत्तरी भए पनि यो चिजको जुन मैले जे तपाईँले भन्नुहुन्छ नि, म चाहिँ भोलि मेरो त्यो पुण्य जम्मा होस् भन्ने चाहना गर्नुहुन्छ नि, त्यो चाहिँ हुँदैन कि फेरि। त्यही भएर अदृश्य रूपमा दान भन्ने कुराहरू होइन, राम नाम त तपाईँले जति बेला बाटामा हिँड्दा पनि जप्न चाहिँ पाउनुभयो होइन, तर देखावटी चाहिँ गर्नु भएन के। तपाईँले मजाले एकाग्र रूपमा यत्तिकै मजाले जप्दै जप्दै हिँड्न सक्नुभयो, तर त्यसलाई देखावटी गरेर चाहिँ जस्तो हुन्छ नि, त्यो फल्नु व्यक्तिले देख्दै त्यो चिज चाहिँ हुनु भएन क्या, त्यो चिज हुनु हुँदैन। त्यही भएर दानको कुराहरू बेग्लै छ, त्यो अदृश्य रूपमा हुनुपर्छ भन्ने कुराहरू छ क्या।
हजुर, हुन्छ। अन्तिममा जाँदा जाँदै केही भन्न चाहनुहुन्छ अडियन्सहरूलाई?
अब जे होस्, यो स्पेस फोके टेलिभिजनमा यो संवादको लागि निम्ता गर्नुभयो, त्यसको लागि त हजुरलाई हृदयदेखि धन्यवाद छँदैछ र होल युनिट र क्यामेरा पर्सनमा जो हुनुहुन्छ उहाँ व्यक्ति, हाम्रो आदरणीय व्यक्ति, उहाँलाई पनि सम्मान छ भन्न चाहन्छु।
हजुर
र जाँदा जाँदै के भने, किनभने यो एउटा चाहिँ आफूले आफैलाई परिवर्तन गर्न जरुरी छ। जबसम्म तपाईँ सात्विक चिन्तन, धार्मिक चिन्तन, आध्यात्मिक चिन्तन गर्नुहुन्न, तबसम्म तपाईँले आफूले आफैमा परिवर्तन पाउनुहुन्न र अरूमा पनि त्यो ईश तत्त्वकै ईश्वर तत्त्व देख्नुहुन्न भन्न चाहन्छु। अनि गीत सङ्गीतको कुरा त अब गीत सङ्गीत आउँदैछ, मेरो लगभग 3टा भजन जति आउँदैछ र 2टा चाहिँ आधुनिक गीतहरू आउँदैछ। एउटा हाम्रो प्रतिमा गुरुङजी हुनुहुन्छ, जुन बाहिर बसेर गीत सङ्गीतमा एकदम योगदान गरिरहनु भएको छ, आदरणीय दिदी, उहाँको गीत आउँदैछ। त्यस पछाडि मातृका भण्डारी मुना दिदी हुनुहुन्छ, साहित्यकार समाजसेवी, उहाँको पनि गीत आउँदैछ अनि भजनहरू आउँदैछन्। ब्याक टु ब्याक गीतहरू चाहिँ अब जियोस् बजारमा आउँदैछन्। जाँदा जाँदै एउटा आधुनिक गीत र थोरै भजन। छोड्नु थियो मलाई छोडेर गयो, तोड्नु थियो वाचा तोडेर गयो, सपना मेरो खुसी मेरो, सपना मेरो खुसी मेरो, सबै सबै लुटेर गयो, छोड्नु थियो मलाई छोडेर गयो। यो आधुनिक गीत। सीताराम भने पनि राधा श्याम भने पनि, हो सीताराम भने पनि राधा श्याम भने पनि, एउटै सबको सहारा सीताराम राधा श्याम, जय सीताराम जय राधा श्याम, जय राधा श्याम जय सीताराम। भजनहरू आउँदैछ। मेरो गीतहरू चिरञ्जीवी भण्डारी अफिसियल युट्युब च्यानलमा तपाईँले भजनदेखि लिएर हरेक आधुनिक गीतहरू, रक पप सङहरू पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोला, माया गर्नुहोला नेपाली गीत सङ्गीतलाई। सर्वप्रथम हामी नेपाली हो, नेपाली भएर नेपाली गीत सङ्गीतलाई माया गरौँ र त्यसपछि अन्य अरू गीत सङ्गीतलाई पनि माया गरौँ भन्न चाहन्छु। र जाँदा जाँदै सबैको बाँकी पल समय राम्रो रहोस्, स्वस्थ व्यस्त मस्त रहनुहोला। हस्त नमस्कार, फेरि भेटौँला। राधे राधे।
हस्, धेरै धन्यवाद यहाँको समयको लागि र आगामी फ्युचरको लागि पनि यहाँलाई धेरै धेरै शुभकामना।
एकदम हजुरलाई पनि धन्यवाद। राधे राधे।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद आजको स्पेस संवाद हेरेर हामीलाई साथ दिनुभयो। We hope आजको यो समय अवधि चाहिँ एकदम फ्रुटफुल भयो होला। धेरै आध्यात्मका कुराहरू सँगसँगै सङ्गीतका कुराहरू चाहिँ हामीले गरेका छौँ। सो केही कमेन्ट्स, कम्प्लिमेन्ट, फिडब्याक्सहरू छन् भने हाम्रो सोसियल मिडियाको प्लेटफर्म्सहरू रहेका छन्, त्यहाँ तपाईँले ड्रप गर्न सक्नुहुनेछ। सो यति भन्दै आजको स्पेस संवादबाट this is my Rimsha signing off with lots of love. Have a great day ahead. Goodbye.